नमस्कार। कालेबुङका गोर्खा युवा मञ्च, उन्मुक्ति लगायतका संस्थाहरूले केन्द्रसित पनि नरहेको, राज्यसित पनि नरहेको दल आइजिजिएफलाई भन्यो, पार्टीबाट होइन, सबै मिलेर बलियो साझा उम्मेद्वार दिउँ। किनभने विभिन्न दलहरूबाट नाखुस समर्थक अनि साइलेन्ट मेजोरिटीले भनेको जस्तो साझा उम्मेद्वार नै खोजिरहेका छन्। पार्टीबाट मात्र उम्मेद्वार दियो भने अरू पार्टीका नाखुस समर्थकहरूले अर्काको पार्टीको उम्मेद्वारलाई भोट दिनुभन्दा खराब नै होस्, आफ्नै पार्टीका उम्मेद्वारलाई भोट दिन्छ। बलियो स्वतन्त्र उम्मेद्वार दियो भने उनीहरूले पनि स्वतन्त्र उम्मेद्वारलाई भोट दिन स्वतन्त्र हुन्छन्। यस्तो स्वतन्त्र उम्मेद्वार खोजिरहेका जनताको चाहनाको सम्मान गर्यो भने पो उनीहरूले पनि मनबाटै त्यो निर्णयको सम्मान गरेर भोट दिन्छ। उनीहरूको चाहनालाई लत्याएर यतिखेर पार्टीको स्वार्थ पटक्कै हेर्नु हुँदैन। जबकि एकापट्टि केन्द्र अनि राज्यसित रहेका दलका उम्मेद्वारहरू यति बेला चुनावी मैदानमा रहेको बेला स्वतन्त्र बसेका व्यक्तिविशेष, सङ्घ संस्था, पार्टीकै नाखुस समर्थकहरू र साइलेन्ट मेजोरिटीले कालेबुङमा आइजिजिएफले कस्तो उम्मेद्वार दिन्छ भनेर पर्खिरहेका थिए। जनचाहना थियो यसपालि आइजिजिएफले कालेबुङमा पार्टीको स्वार्थ नहेरेर एकजना निष्पक्ष व्यक्तिलाई साझा उम्मेद्वार दिन सक्छ। तर अन्त्यमा अझै एडवर्डले पनि पार्टीकै स्वार्थ हेरे, जनचाहनालाई लत्याए। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कालेबुङका नेताहरू लाजरस राई, कमल शर्मा र त्रिभुवन राईले त पार्टीको उम्मेद्वार ल्याउनु नै पार्टीको रणनीति थियो भने। सुन्नुहोस् यो बयान।
यो सरप्राइज त अब हेर्नुहोस्, कुनै पनि पार्टीको रणनीति हुन्छ है, त्यो रणनीति अनुसार हामीले जसरी अगाडि बढ्नुपर्ने हुन्छ त्यो रणनीतिभित्र परेको एउटा हिस्सा नै हो है।
यसको मतलब साझा उम्मेद्वारको प्रस्ताव गर्ने टोलीसित पनि त्यही रणनीतिको खेला गरेर उनीहरूलाई प्रयोग मात्र गरिएको हो भन्ने प्रश्न उनीहरूको बयानले उठाएको छ। उनीहरूले सिधै उम्मेद्वार दिन आइजिजिएफ नै सक्षम छ र जिताउनु पनि कालेबुङमा उनीहरू सक्षम छ भनिदिए। सुन्नुहोस् यो बयान।
कालेबुङमा सुन्दाखेरि सर्वसम्मतिको क्यान्डिडेट, युनानिमस क्यान्डिडेट कुरा गरिरहेको थियो नि त, दुई तिनवटा नाम आइरहेको थियो, धेरै एक्सर्साइजहरू पनि भयो, कमलजीहरूले मिटिङतिर जानु, तपाईँहरू पनि जानुभयो। अब आइजिजिएफले त तपाईँहरूले वर्णन ब्रिटो लेप्चालाई दिइहाल्नु भयो नि त टिकट, र उहाँ नै सर्वसम्मतिको क्यान्डिडेट हुने सम्भावना छ, किन सासानो ग्रुपहरू छ नि त त्यहाँनिर, के लाग्छ?
उहाँ अब हामी सर्वसम्मतिले नै उहाँलाई एउटा आइजिजिएफ अब हामीलाई चाहिँ हाम्रो जुन हामी सक्षम छौँ, आइजिजिएफ सक्षम छ आफ्नो पार्टी निकाल्नको लागि, त्यसले गर्दा हामीले चाहिँ आफ्नै पार्टीबाट छानेको।
त्यो त आइजिजिएफको क्यान्डिडेट त अरू पनि हुनुहुन्छ नि त।
हाम्रो पार्टी हामी आफै सक्षम छौँ। हामी कसैलाई हामीले उयो सोचेका छैनौँ, हामी आफै सक्षम छौँ।
आइजिजिएफ यदि सक्षम थियो भने ती सङ्गठनहरूसित अन्तिम क्षणसम्म पनि बैठक गर्नुको अर्थ चाहिँ के हो त? सुरुमा नै आइजिजिएफले आफू सक्षम छ भनिदिएको भए ती सङ्घ संस्थाहरू अरू विकल्पतिर लाग्न सक्थे। साझा सहमतिको दरकार थिएन भने स्वतन्त्र शक्तिलाई किन यसरी अल्झाइराखेको प्रश्न खडा गरेको छ। कालेबुङका सङ्घ संस्थाहरूले त आइजिजिएफ अरू दल जस्तो स्वार्थी छैन भनेर नै सहमति खोजेको हो भन्ने कुरा प्रदीप लोहागुनहरूको कुराले बताउँछ। तर आइजिजिएफ पनि यी सङ्घ संस्थाहरूको लागि आखिर आफ्नै मतलब हेर्ने दल बनेको घटनाहरूले देखायो। सुन्नुहोस् गोर्खा युवा मञ्चका प्रदीप लोहागुनको यो बयान।
तर अहिले आएर हाम्रा मतदाताहरूलाई, हाम्रा जनतालाई अथवा हाम्रा मानिसहरूलाई यो जानकारी बडो दुःखपूर्ण रूपमा दिनु परिरहेको छ कि हामीले कोसिस गर्दा गर्दै पनि हामीले यो कन्सेन्ससको जुन परिकल्पना छ अथवा यसको जुन पहल छ त्यसलाई हामीले साकार रूप दिन सकेनौँ। धेरैचोटि बैठक बसे पनि अन्तमा आइजिजिएफ जोसँग हामीले एउटा समझदारी बनाएको थियौँ, उहाँहरूले तिनैवटा विधानसभा क्षेत्रमा आफ्नो दलगत प्रार्थी दिने निर्णय लिइसकेपछि यो कन्सेन्ससमा जाने जुन पहल थियो त्यो अहिले स्थगित त भएको छैन, तर उहाँहरूसँगको हाम्रो समझदारी सायद अब टुङ्गिएको जस्तो हामी अनुभव गरिरहेका छौँ। किनभने आइजिजिएफ यस्तो एउटा शक्ति थियो, राजनीतिक शक्ति हामीलाई लागेको थियो, जो बङ्गालपन्थी पनि थिएन अनि जो भाजपापन्थी पनि थिएन। त्यसले गर्दाखेरि हामी क्षेत्रीयतावादको कुरा गर्दा गर्दै पनि हामीसँग एउटा स्पष्ट एजेन्डा थियो, एउटा मुद्दा थियो, जहाँनिर अहिले पनि भलै गोर्खाल्यान्डको सवाल, बङ्गालदेखि अलग हुने सवाल साकार हुन कति समय लाग्छ, हामीले कति सङ्घर्ष गर्नुपर्छ, त्यो फरक कुरा होला। तर अहिले पनि हाम्रो मनमा बङ्गालदेखि विभाजनमा जानुपर्छ अथवा बङ्गालदेखि छुट्टै हाम्रो आफ्नो एउटा राज्य, आफ्नो एउटा प्रशासन, आफ्नो एउटा जनआकाङ्क्षा जुन छ त्यसलाई सम्बोधन हुनुपर्छ भन्ने हामीसँग एउटा मनसाय छ, हामीसँग एउटा चाहना र सपना छ। त्यसले गर्दा यो चुनावमा त्यो मुद्दामा पनि हामी मन्थन गरौँ भन्ने कोसिस हाम्रो भएको थियो। तर हामीले धेरै कोसिस गर्दा पनि र कतिवटा सहमति असहमति सहमति असहमति हुँदा हुँदै पनि बिचमा आइजिजिएफको पक्षबाट उहाँहरूले तिनैवटा विधानसभा क्षेत्रमा आफै प्रार्थी दिने निर्णय अलमोस्ट लिइसकेकोले गर्दा हामीले आइजिजिएफसँग चाहिँ अब कन्सेन्ससको जुन हाम्रो पहल थियो त्यो टाढो अथवा उहाँहरूबाट हामी निक्लेका छौँ भनेर यहाँबाट सूचित पनि गर्न चाहन्छौँ। तर
कालेबुङमा साझा बलिया उम्मेद्वार पर्खेर बसेका विभिन्न पार्टीहरूबाट निराश बनेका अनि कुनै दलसित आबद्ध नरही बसेका साइलेन्ट मेजोरिटीको चाहनालाई नै आइजिजिएफले दुत्कार्यो। सवाल उठ्छ, जनभावनाको कदर गर्न नसक्ने दललाई जनताले विश्वास गर्ने आधार के हो त? यसपालिको भोट पार्टीको स्वार्थ हेर्ने भोट थिएन। यसपालिको भोट जनचाहनाको कदर गर्नुपर्ने भोट थियो। आइजिजिएफले त्यसको ठिक उल्टो निर्णय गरेको देखियो। अजय एडवर्डबाट धोका पाएपछि अब कालेबुङका सङ्घ संस्थाहरूको आगामी पहल के होला? प्रदीप लोहागुनहरू अनुसार उनीहरूले कालेबुङबाट स्वतन्त्र उम्मेद्वार पनि उठाउन सक्छन्। यस्तो भयो भने, उनीहरूले स्वतन्त्र उम्मेद्वार उठाए भने यी जम्मै उतार चढाउले कसलाई फाइदा पुर्याउला त? आइजिजिएफले कालेबुङमा यस्ता क्यान्डिडेट दियो जसबारे कसैलाई धेरै जानकारी छैन। जनताले पनि ती क्यान्डिडेटलाई राम्ररी चिन्दैन। आइजिजिएफले कालेबुङमा जुन उम्मेद्वार दियो ती उम्मेद्वार लेप्चा अनि ख्रिस्टीय समुदायका भोट काट्नका निम्ति मात्र उठाइएको हो कि, चर्चा यस्तो पनि छ। कालेबुङका जनताले ठानेको थियो ढिलो होस् राम्रो होस्, तर आइजिजिएफले उम्मेद्वार दिएपछि त्यो भनाइ उल्टियो। अहिले सबैले भनिरहेका छन् ढिलो आयो तर लुते आयो। कालेबुङमा आइजिजिएफको सङ्गठन बलियो छैन। साङ्गठनिक रूपमा आइजिजिएफ कालेबुङमा दुर्बल छ। यसैले दलको आधारमा जित्ने सवाल आएन। त्यसो भए आइजिजिएफले कसैको लागि बाटो छोडिदिएको हो त? आइजिजिएफको उम्मेद्वारले कसको भोट काट्ला र त्यसले कसलाई फाइदा पुर्याउला? अहिले सबैको चर्चा यतैतिर मोडिएको छ। हेर्दै गर्नुहोला खोज खबर।